ओके, हाम्रो उपस्थिति यति बेला दैलेखको दुल्लुमा छ, दुल्लु बजारमा। यो चाँदनी चोक हो र त्यो चाहिँ दोडा हो। उहाँ चाहिँ द्रोणाचल क्याम्पस। र यो चाहिँ एउटा यहाँ बजारको नजिकै पार्क पनि रहेछ। यो पार्कको नाम चाहिँ थाहा भएन, तर यहाँ चाहिँ सम्पूर्ण कविहरूको बारेमा लेखिएको र शालिग पनि रहेछ। म हजुरलाई एक एक गरेर देखाउँछु। यहाँ चाहिँ हाम्रो कवि भानुभक्त आचार्यको बारेमा लेखिएको छ। अनि यहाँ चाहिँ मोतीराम भट्ट, अनि यता शिरोमणि लेखनाथ पौडेल, अनि यहाँ चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा, अनि यहाँ चाहिँ योगी नरहरिनाथ, उहाँ चाहिँ कालीकोटको हुनुहुन्छ। अनि यहाँ चाहिँ बालकृष्ण सम, सायद यो कवि पार्क हुनुपर्छ है। अनि यहाँ चाहिँ जय पृथ्वीबहादुर सिंह, यहाँ चाहिँ हृदय चन्द्र सिंह प्रधान, अनि यहाँ चाहिँ धरणीधर कोइराला, अनि यहाँ चाहिँ विश्वेश्वर प्रसाद कोइराला, अनि यहाँ चाहिँ छ सिद्धिचरण श्रेष्ठको बारेमा, अनि यहाँ चाहिँ छ कवि गुरुप्रसाद मैनाली, कथाकार गुरुप्रसाद मैनाली। फोटो र तल नाम मिल्छ कि मिल्दैन त्यो ध्यान दिनु होला। अनि यहाँ चाहिँ युद्धप्रसाद मिश्र, यो नयाँ नाम सुने मैले। खोक्रा पेट अनाज पेट नहुने भोका र नाङ्गा उठ खुदाला जराउसे नामला उठ। ए उहाँ चाहिँ कहाँको हुनुहुन्छ, मैले नयाँ नाम सुने उहाँ चाहिँ। अनि यता चाहिँ पहलमान सिंह सुवार, उहाँ चाहिँ पनि नयाँ, ए रेडीकोट अछाम, यो पनि नयाँ नाम सुने। पन्जाबी जस्तो देखिनु हुँदो रहेछ उहाँ चाहिँ फोटोमा। गोपाल प्रसाद रिमाल, यो चाहिँ सुनेको नाम हो, पढेको पनि हो। र पारिजात विष्णुकुमारी बाई हो लग, उहाँ चाहिँ एकदम हाम्रो चर्चित हो साहित्यकार शिरीषको फुलबाट। अनि यहाँ चाहिँ गोपी शेरचन थाक तुचुके मुस्ताङको हुनुहुँदो रहेछ सायद, उहाँको पनि सुनेको नाम हो, पढेको नाम हो। जेफ टुची हो। ओहो, यहाँ अनि अङ्ग्रेजी साहित्यकारहरूको पनि नाम रहेछ, अङ्ग्रेजीमै लेखिएको छ, इटलीको हुनुहुँदो रहेछ उहाँ। अनि यता हुनुहुन्छ भीमनिधि तिवारी, उहाँ चाहिँ काठमाडौँ दिल्ली बजारबाट हुनुहुन्छ, उहाँको बारेमा लेखिएको छ। अनि यता चाहिँ हुनुहुन्छ हाम्रो श्रीरत्न शर्मा रिजाल, उहाँ पनि नयाँ नाम सुने। अनि यहाँ चाहिँ हुनुहुन्छ पूर्ण प्रकाश नेपाल यात्री, जन्मस्थान कन्टुकी भोजपुर। ओहो, उहाँ चाहिँ अलिक बुढो बुढो टाइपको हुनुहुँदो रहेछ। अनि यता हुनुहुन्छ रत्नकार देवकोटा, उहाँ चाहिँ चन्दननाथ जुम्लाको हुनुहुँदो रहेछ। अनि यता छ जङ्गबहादुर शाह, उहाँको यहीँको स्थानीय हुनुहुँदो रहेछ, दुल्लु दैलेख। राम्रो व्यास र शारदा सहित मेरो नमस्कारको पुगोस्। जस बाँकी सत्यमनको ज्वालाजीले साग गरून्। जङ्गल पर्वत टाकुरा उपरमा हिमाल शिखा गुम्बेका लहरा बाँकी सहरा सुन्दर अनेक। ल ठिक छ। प्रकाश ज्वाला पुराण भाषा श्लोक 2013। अनि यहाँ चाहिँ कृष्ण सेन इच्छुक, यो पनि सुनेकै नाम हो यहाँ पनि। अनि यहाँ हुनुहुन्छ विशाखर पाध्याय सातला दैलेखमा, हाम्रो सातलाको हुनुहुँदो रहेछ, 8-20 नगरपालिका अहिलेको हाम्रै नगरतिरको। अनि यता हुनुहुन्छ मोतीराम भट्ट, ओहो ल। अनि यता हुनुहुन्छ अमरसिंह ढोली, उहाँ चामुण्डाको हुनुहुँदो रहेछ। हाय हाय, फोटो त गजब छ। ल अनि यता हुनुहुन्छ जयराज पन्त, उहाँको जन्मस्थान लेखिएको छैन, उहाँको बारेमा लेखिएको छ केही तल। डोटेली भनेपछि सायद सुदूरपश्चिमतिर हुनुपर्छ। ल यहाँ चाहिँ अरू शिला राख्नको लागि तयार गरिएका खम्बाहरू खाली छन्। हाम्रो प्लेज नेपाली झन्डा छ। वाउ, ल बिहानको नमस्कार सँगै यो भिडियो प्रस्तुत हुँदैछ। अनि अर्को कुरा के हो भनेपछि यो पार्कको नजिकै त्यो टिनको, सानो टिनको छानाभित्र त्यो देखिएको शिलालेख, यो शिलालेख चाहिँ हाम्रो नेपाली भाषाको हैन उत्पत्तिको रूपमा मानिन्छ त्यसलाई। त्यहाँनिर हाम्रो नेपाली भाषाको कसरी कहाँदेखि कसरी उत्पत्ति भयो त भन्ने सम्पूर्ण जानकारी दिएको छ। म त्यसको छुट्टै भिडियो बनाउने छु पछि। यहाँ नजिकै रहेको छ र सट्ट लाएर यसको नजिकै हाम्रो पार्क रह्यो, देखाइहालेँ हजुरहरूलाई। त्यो एकचोटि सर सटिकमा हेरौँ न उहाँहरूको फोटोहरूलाई। ल सरसर्ती हाम्रो धेरै वहाँसम्म छ र यसलाई भनिन्छ के भन्छ, यो कमसल संरचना भनिन्छ, के भन्छ यसलाई हैन। यसमा हुनुपर्ने गुणहरू छैन के। यो बनाएको सायद भर्खरै हुनु होला जस्तो लाग्छ, तर फुटेर हैन केरेर यो अब ढल्ने अवस्थामा छ। यही हो हाम्रो नेपालको वास्तविक स्थिति। यो चाहिँ के हो त? यो चाहिँ पानीको फोहोर आउने होला सायद। हेर्दाखेरि त चट्ट टाइल साइल हालेको छ, तर पानी छैन, फोहोर छ तल। हाम्रो स्थिति अलि फरक रहेछ यहाँनिर। अब के गर्ने ल, यो चाहिँ दुल्लुबाट देखिने दैलेखको सायद 360 भ्यू नै भनौँ न। यो साइड चाहिँ हाम्रो दैलेख बजार साइड हो, अलि खासै देखिँदैन, कुहिरो पनि लागेको रहेछ। अनि यो साइड महापु साइड हो, अनि यो साइड डाँडीमाडी कुसापानी, अनि आयो यो साइड चाहिँ हाम्रो चामुण्डा बिन्द्रासैनी जम्बुकात, त्यहाँभन्दा पारी ठाटीकात देखिँदैछ, पारीको अछामको डाँडाहरू पनि देखिँदैछ माथि माथि। तर यो चाहिँ जम्बुकात हो। अनि यो साइड चाहिँ दुल्लुको गाउँ। ल 360 भ्यू भनौँ न दैलेखको। अनि यहाँ चाहिँ अब दुल्लु बजार भयो। ओ रातो चन्द्र र सूर्य जङ्गी निशान हाम्रो। एकदमै रमाइलो यो ठाउँ छ यहाँ चाहिँ।